पढेको पुस्तक, यसको सत्यतालाई अलिकति म प्रकाश पार्छु। अहिलेको विकसित देशहरूमा अहिलेको यो संसारको करिबन अन्तिम युग हो। कसले के सशक्त संसारलाई देखाउन सकिने, संसारलाई चाहिँ ताजुब बनाउने काम गर्न सक्छ भन्ने होडबाजी छ अहिले। तपाईँले विकसित देशहरूले हेर्नुभयो भनेदेखि उनीहरूले त्यो काम गरिराखेका छन्। तर मैले जानकारी पाए अनुसार अहिलेसम्म चन्द्रमामा 11 जना व्यक्तिहरू पुगे। चन्द्रमामा लगिएर सबभन्दा पहिले पढिएको पुस्तक बाइबल, अनि चारवटा पुस्तकहरू चन्द्रमामा छोडिए, सातवटा पुस्तक पृथ्वीमा ल्याइए फर्काएर। त्यो पुस्तक अहिले पढिन्छ, त्यो बाइबलको कुरा गर्दैछु म। अनि ती सातवटा बाइबलहरू धरतीमा छन्। एउटा बाइबलको मूल्य 30,000 अमेरिकी डलर रहेको छ। मैले मूल्यको कुरा गरेको होइन, यसको महत्त्वको कुरा गरेको। म तपाईँहरूलाई भन्छु, बाइबल जीवनमा एकपटक पढ्नुहोस्। यहाँ लेखिएको छ, यो भित्र एउटा पुस्तक छ जुन पुस्तकको नाम हो लुका। त्यसको 2 अध्याय च्याप्टर 2 को भर्स 11 अथवा 11 पदमा यसरी लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। यो भनेको के हो? तपाईँले याद गर्नुभएको छैन होला। प्रायःजसो क्रिसमसको वरिपरि यो पदलाई वाचन गरिन्छ, यसलाई व्याख्या गरिन्छ, यसको बारेमा बताइन्छ र हरेक मान्छेले जान्नु जरुरी छ। कुनै मान्छेलाई विरोध गर्न अगाडि, उसलाई नकार्न अगाडि उसको अध्ययन गर्नु जरुरी छ। र बाइबलमा लेखिएको कुरा म बताउँछु, किन दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, वा ख्रिस्ट प्रभु हुनुहुन्छ। यसले भन्न खोजेको कुरा के? दाउद भनेको संसारमै सबैभन्दा हुनहार राजा, सबैभन्दा शक्तिशाली शासक। यो संसारमा दाउद राजाको स्थान कुनै पनि राजा महान नेताहरूले ओगट्न सकेको छैनन्। दाउद राजा त्यस्तो। दाउद राजा इजरायलमा बसेर शासन गर्थ्यो। फेरि तपाईँले भन्नुहोला कहाँबाट इजरायलको कुरा यहाँ आयो? अहिले मात्रै देश विदेश, घर नम्बर, वडा नम्बर, मान्छे नम्बर, मोबाइल नम्बर, देश, वडा, नगरपालिका, प्रदेश, राज्य, महादेश आयो। तर त्यतिखेर मानवको जब सुरुवातमा सृष्टि भयो अनि केही समयसम्म पछि मानिसहरू थोरै हुँदाखेरि देशहरू थिएन, सबै एकै ठाउँ बस्थे, एकै ठाउँ खान्थे, एकै ठाउँ रहन्थे। अहिले पो राई, लिम्बू, गुरुङ, मगर, तामाङ, छेत्री, बाहुन, विक, परियार, मेचे, कोचेल, धिमाल, राजवंशी, बिहारी, बङ्गाली, मरवाडी, शेर्पा, श्रेष्ठ विभिन्न भयो। त्योभन्दा पहिले चाहिँ मान्छे जाति एउटै थियो। त्यतिखेरको म कुरा गर्दैछु। परमेश्वरले मानव जातिलाई बनाउनु भयो। विज्ञानको अर्कै सिद्धान्त छ, तर विज्ञानको पनि कुनै कुनै सिद्धान्तले फेल खान्छ। किन भन्दाखेरि बाँदरबाट विकास भएर पूर्ण विकसित रूप मानिस हो भन्छ।
धन्यवाद।
खै अहिले त मैले सुनेको छुइनँ कोही बाँदर चाहिँ म भर्खर जङ्गलबाट मेरो पूर्ण विकास भएर म मान्छे भएर गाउँमा आएको मैले सुनेको छुइनँ। बाँदरको बाँदरै हो, मान्छेको मान्छे नै जात हो। त मान्छे भनेको एउटै हो। परमेश्वरले हरेक चिजलाई, हरेक जातिलाई उसलाई एउटा स्वभावसहित एउटा स्वरूपमा सृष्टि गरेर राखिदिएको छ। मान्छे मान्छे नै हो, जनावर जनावरै हो, बाँदर बाँदर नै हो। तपाईँले सूक्ष्म जीव हेर्नुभयो, अमिबा हेर्नुभयो भने त्यो अमिबै हो। गाई गोरु गधा भैँसी हेऱ्यो भने त्यो उसको जात अलग्गै छ। तर मान्छे जाति चाहिँ सबैभन्दा उत्कृष्ट जाति मान्छे नै हो। परमेश्वरले जब मानव जातिलाई सृष्टि गर्नुभयो, सुरुवातमा सबैको बुवा एउटै, सबैको घर एउटै, सबैको आमा एउटै, सबैको ठाउँ थलो एउटै थियो। पछि मानव जाति विकास हुँदै गयो। अफ्रिकातिर गए अफ्रिकन भए, युरोपतिर गए युरोपियन भए, चाइना मासतिर गए मङ्गोलियनहरू भए, हामी नेपालमा आयौँ नेपाली भयौँ, इन्डियामा जानेहरू इन्डियन भए। त्यो मानव जातिको विकाससँगै वृद्धिसँगै त्यसरी बसेको ठाउँमै उनीहरू त्यहीँको रैथाने भए। नेपालमा बस्ने नेपाली भयौँ। यसरी वास्तवमा मानिसहरू बढ्दै जाँदाखेरि सुरुमा जे नाम थियो त्यो नामलाई चाहिँ जाति हुन गयो। जस्तो म राईको छोरो, राई र लिम्बू दाजुभाइ थिए। राई वास्तवमा नाम हो, लिम्बू पनि नाम हो, तर अहिले लिम्बू जाति भयो, राई जाति भयो। सुरुमा त्यो जाति होइन, त्यो सुरुमा के हो? नाम हो, दाजुभाइ हो। इतिहास पढ्नुभयो भने धेरै ठाउँहरू मानिसको नाम र ठाउँको नाम ठ्याक्कै एउटै छ। अनि त्यो उसको नाम चाहिँ वास्तवमा तपाईँले पढ्दै आउनु जाति भएको छ। मानव वृद्धि विकास हुँदै आउँदाखेरि एउटा सशक्त राजा दाउद राजा इजरायलमा थिए, जसको इतिहास मेटिँदैन। अहिले संसारका धेरै देशका राजनीतिज्ञहरूले दाउद राजाको इतिहास पढ्छन् कि उसको समृद्धिशाली प्रशासन कसरी सञ्चालन हुन्थ्यो अध्ययन गर्छन्। त्यो दाउदको सहरमा चाहिँ परमेश्वरले, सुन्नुहोस् है, क्रिस्चियनलाई मात्र माया गरेर होइन, क्रिस्चियनहरूलाई मात्रै माया गरेर होइन, यो भुलमा पर्नु हुँदैन। धेरै पटक के भनिन्छ भन्दाखेरि जिसस क्राइस्ट चाहिँ क्रिस्चियनहरूको भगवान होइन। येशू ख्रिस्ट, जिसस क्राइस्ट चाहिँ हरेक मानव जातिको परमेश्वर। किन अघि मैले भने नि, मान्छे त सुरुमा एउटै थिएछ नि, जेठा माइला साइला हुँदै जन्मिँदै गए, त्यही नाम हुँदै गयो। कोही अमेरिका पुगे, कोही जापान, कोही उता फिनल्यान्डतिर पुगे, कोही भारत, कोही लाओस होइन, भियतनामतिर, कोही कहाँ कहाँ पुगे, फैलिँदै गएको मात्रै हो। मानव जाति एउटै हो। परमेश्वरले चाहिँ हरेक मानव जातिलाई प्रेम गर्नुभएको कारणले उहाँले एउटा योजना बनाउनु भयो। जस्तो हामीले क्रिसमसको शुभकामना कसरी बाँड्ने भनेर एउटा योजना बनायौँ। कमसेकम हाम्रो वरिपरिका समाजलाई हामीले एउटा सन्देश दिउँ है भनेर यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ। त्यस्तै परमेश्वरले हामी मानव जातिको लागि यो दाउद राजाबाट उहाँले एउटा योजना बनाउनु भयो। यो योजना चाहिँ एउटै मात्र योजना, अन्तिम योजना। सुन्नुहोस् है, एउटै मात्र अन्तिम, अर्को योजना अब छैन। किन भन्दाखेरि हरेक राम्रो कुराहरू एकपटक आउँछ, एकपटक, बारम्बार आउँदैन। राम्रो कुराहरू थोरै आउँछन्, सधैँ आउँदैन। अनि परमेश्वरले एउटा योजना के गर्नुभयो भन्दाखेरि संसारका मुक्ति, संसारका मानिसहरूलाई एउटा कुराको खाँचो छ, त्यो खाँचो चाहिँ म पुरा गरिदिन्छु। संसारका मानिसहरूलाई एउटा कुराको खाँचो छ, त्यो योजना म पुरा गरिदिन्छु। सुन्नुहोस् है, आज म यस मण्डलीको पास्टरको हैसियतले यहाँहरूलाई यो कुरा बताउँदैछु, तपाईँले सुन्नुहोस्। बुझ्नु भएन भने भरै मलाई सोध्नुहोस्, तपाईँसँग म धेरै समय बिताएर म बुझाउने कोसिस पनि गर्छु। परमेश्वरले एउटा योजना बनाउनु भयो एउटा मानव जातिको लागि। होला खाने पिउने कमाउने मोज मस्ती गर्ने, कहाँ जाने, घर बनाउने, अमेरिका जाने, आइडी पाउने, ग्रिन कार्ड रेड कार्ड बनाउने विभिन्न योजनाहरू होला, तर यो चाहिँ परमेश्वरले हाम्रो लागि अति नै महत्त्वपूर्ण एउटा योजना बनाउनु भयो, एउटै मात्र। त्यो चाहिँ के भन्दाखेरि दाउदको सहरमा उहाँले एकजना मुक्तिदाता पठाउने हुनुभयो।
पानी ताप्दैछ।
होइन, ल्याउनु कपहरू।
एकजना मुक्तिदाता। यो धरतीबाट मानिसलाई आवश्यक कुरा के रहेछ भन्दाखेरि, यहाँ पछाडि बुवाहरू पनि हुनुहुन्छ, यो धरतीमा मानव जातिलाई अति आवश्यक कुरा के रहेछ भन्दाखेरि, आज खान पुग्यो केही पनि छैन, भोलि खाउँला, हिजो मजाले खाइयो आज पुगेन होला केही पनि छैन। तर सबैभन्दा यो धरतीबाट जाँदाखेरि एउटा कुराको खाँचो रहेछ, त्यो चाहिँ हो मुक्ति, उद्धार। यो धरतीबाट पार तर्नुपर्छ। अस्ति एकजना बुवा बिरामी भएर बसिराख्नु भएको रहेछ घरमा, छोराहरूले बैतरणी गर्दै हुनुहुन्थ्यो। अनि मैले अब म
होइन, हामी यसो अहिले किचनको मान्छे यसो चिसो तातो खाँदै गरौँ भनेर।
तपाईँहरूले के गर्दै हुनुहुन्छ भनेर सोधेको, हामीले चाहिँ यो बैतरणीको कार्यक्रम गर्दैछौँ भन्नुभयो। मैले